सम्पूर्णलाई आज फेरि पनि नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ मैले कक्षा 11 को फाइनल इक्जामको जुन 2081 मा नै सोधिएको र हरेक पालिका अनुसार फरक फरक हुने भएकाले यो चाहिँ छत्रदेव पालिकाको रहेको छ र यो मोडल क्वेसन चाहिँ एकाउन्टको रहेको छ, जुन आज मात्रै बोर्ड इक्जाममा सोधेको थियो है त। ल, हजुरहरूलाई यस्तै क्वेसन आउँछन् त मैले भन्दिनँ, तर यही क्वेसन आउँछन् नभने तापनि यस्तै प्रकारका क्वेसन चाहिँ आउँछन् र कुनै फरक हुँदैन है त। ल, हेर्न सक्नुहुन्छ। र सुरुमा चाहिँ समूह कमा चाहिँ हामीलाई 11 नम्बरे 1 मार्क्समा सोध्ने गर्छ। त्यहाँ देख्न सक्नुहुन्छ, मैले क्रमशः सबै 11वटा देखाउँछु, त्यसपछि हामी बल्ल अगाडि जान्छौँ है त। ल, यो कुरा हाम्रो के हो भन्दा ग्रुप ए त्यहाँ प्रिन्टिङ मिस्टेक रहेको रहेछ, ग्रुप ए हो त, समूह ग को क्वेसन यही हो। र अर्को छ हाम्रो समूह ख। समूह खमा चाहिँ हामीलाई के सोध्छ भन्दा 8वटा क्वेसन सोध्छ 5 मार्क्समा। के गर्छ भन्दा 8वटा क्वेसन 5 मार्क्समा सोध्ने गर्छ। र त्यहाँ चाहिँ अब जस्तै त्यहाँ हेर्न सक्नुहुन्छ ए र बी गराएर पनि सोध्छ, कुनै क्वेसन 3 मार्क्स, कुनै क्वेसन 2 मार्क्स। र अब त्यहाँ हेर्न सक्नुहुन्छ पहिला एकाउन्टिङ क्वेसन छ, अनि ट्रिपल कोलम क्यास बुक छ, त्यसपछि चाहिँ हाम्रो पर्चेस बुकको आधा भाग त्यहाँ छ भने आधा भाग चाहिँ यता आउँछ है त। ल, यो चाहिँ पर्चेस बुकको फुल पर्चेस बुक बनाउनु भनेको छ फुल मार्क्स। र यी पर्चेस बुक सम्बन्धी भिडियोहरू, ट्रिपल कोलमका भिडियोहरू, एकाउन्टिङ इक्वेसनका भिडियोहरू माथि हेर्नुहोस्, जुन प्लेलिस्टमा गएर हेर्नुहोस्, सबै छन् है त। ल, अनि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट, यो पनि यहाँ पासबुक दिएको छ, हामीले क्यास बुक बनाउने हो, कसरी बनाउने हो यसको बारेमा पनि माथि मैले नयाँ भिडियो बनाइसकेको छु, हेर्नुहोस् प्लेलिस्टमा गएर। र हजुरलाई आवश्यक पर्ने जेसुकै भिडियो पनि यस युट्युब च्यानलमा छन्, अर्थात् नेपालीका पनि छन्, एकाउन्ट कक्षा 11 का एकाउन्टका सम्पूर्ण छन् है त, नेपाली व्याकरणका पनि लगभग सम्पूर्ण नै छन्। र यही तरिकाबाट मोडल क्वेसन लगातार आउँछन्, त्यसैले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् है त। ल, अनि अब यहाँ हेर्न सक्नुहुन्छ हामीलाई के इरर, रेक्टिफिकेसन इरर छ, यसका बारेमा पनि मैले बनाएको छु है त। ल, अनि हामीलाई चाहिँ लास्टमा के दिएको छ भन्दा यहाँ हेर्न सक्नुहुन्छ ए भाग बी भाग। बी भागमा चाहिँ हामीलाई provision for bad debt. Bad debt त अब एकदमै सजिलो छ, कसरी सजिलो छ भन्ने कुरा हामीले भिडियो हेर्नुपर्छ है त। ल, र अर्को त हामीलाई दिएको छ कि के दिएको छ भन्दा एउटा under state diminishing balance method, यो अनुसार भिडियो छ, हेर्नुहोस्। यो डिमिनिसिङको क्वेसन रहेको छ। र यो जुन 27 मार्क्स, 27 नम्बरमा चाहिँ हामीलाई 5 मार्क्समा आएको यो फाइनल एकाउन्ट हो, यसको क्रमशः हेर्नुहोस् है त। आधा भाग यहाँ छ भने यता चाहिँ एडिसनल इन्फर्मेसनको कुरा छ। र त्यसपछि चाहिँ हामीलाई तल दिएको छ कि हामीलाई तल चाहिँ हामीलाई के भनेर दिएको छ भन्दा त्यहाँ असेट र तल चाहिँ रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट देखा, इन्कम एक्सपेन्डिचर र ब्यालेन्स सिट बनाउन भनेको छ, यता हेर्न सक्नुहुन्छ। ल, अनि हाम्रो के छ 19 नम्बरमा चाहिँ हामीलाई स्टेटमेन्ट अफ अफेयर र स्टेटमेन्ट अफ प्रफिट र लस, यो बारेमा पनि मैले भिडियो चाहिँ बनाएको छु है त, हेर्नुहोस्। र यो पनि एकदमै सजिलो छ, त्यहाँ दिएका अनुसार गराइहाल्ने हो। र अनि अर्को हाम्रो गोस, यो चाहिँ गोस र भौचर यता हेर्न सक्नुहुन्छ बीमा, यो अनुसारमा हामीले गोस र भौचर चाहिँ यहाँ हेर्न सकिन्छ। गोस र भौचरको भिडियो पनि मैले बनाएको छु दुईवटा नियमसहित, त्यसैले यो पनि हेर्नुहोस् है त, एकदमै बुझ्नुहुन्छ त्यता गइसकेपछि, त्यसैले अहिले त्यता गइनँ म। र समूह ख ग, गमा चाहिँ हामीलाई 8 मार्क्सका 3वटा क्वेसन सोध्छन्, जहाँ चाहिँ फिक्स क्वेसन जर्नल लेजर र ट्रायल ब्यालेन्सको हो, यो कुरा चाहिँ जान्नुभयो। जर्नल लेजर पनि जान्नुभएको छैन भने चाहिँ हेर्नुहोस् है त। ल, अनि यता छ 21 नम्बरमा चाहिँ हामीलाई के सोधेको छ भन्दा एनएफआरएस बनाउन भनेको छ। र धेरैजसो कक्षा 11मा चाहिँ मल्टी स्टेपको ठाउँमा एनएफआरएस नै सोध्छ, यो कुरा चाहिँ धेरै जसो ठाउँमा, र मल्टी स्टेप पनि सोध्न चाहिँ सोध्छ है त। ल, एनएफआरएसका बारेमा पनि त्यहाँ हेर्न सक्नुहुन्छ। र अरमा भाषा आएको छ सरकारी लेखा प्रणालीको, यसका बारेमा पनि हेर्न सक्नुहुन्छ, सकेसम्म चाहिँ हिसाबै गर्नुहोला। ल, अनि यता चाहिँ हाम्रो 22 नम्बरमा चाहिँ ब्याङ्क नगदी किताब हो, त्यहाँ प्रत्यक्ष रूपमा हजुरहरूले देख्नुभएको छ र पुरै आएको छैन भने चाहिँ क्रमशः आउँछ है त। ल, त्यो चाहिँ ब्याङ्क नगदी किताब हो। ब्याङ्क नगदी किताबमा चाहिँ हामीलाई बनाउने तरिका थाहा छैन भने यसको पनि भिडियो हेर्नुहोस्। ल, अनि बीमा चाहिँ के भनेको छ भन्दा खर्चको फाँटबारी तयार गर्नुहोस् भनेको छ। खर्चको फाँटबारी चाहिँ कसरी तयार गरिन्छ भन्ने विषयमा पनि मैले बनाइसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ। क्वेसन बुझिएकै होला, सुरुमा बजेट शीर्षक हो, त्यसलाई चाहिँ अलि म्यानेज गर्नुहोला। तल फर्स्ट सेट हुन बाँकी खर्च भनेर एडिसनल इन्फर्मेसनको पनि हेर्नुहोला र के के गरिन्छ भन्ने कुरा त मैले सम्पूर्ण बुझाइसकेको छु। यो चाहिँ अहिले मैले के गरेको थिएँ भन्दा त्यही मोडल क्वेसन चाहिँ हजुरहरूकोमा प्रस्तुत गरेको थिएँ र यस्तै मोडल क्वेसन क्रमशः आउँछन्, आएका पनि छन्, हेर्नुहोस् गएर। र यस्तै क्वेसनहरू फेरि पनि आउँछन्, त्यसैले यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर तयारी अवस्थामा रहनु होला है त। हस् त, धन्यवाद।